थन्केर बसेका फाल्न लागेका गाडीहरूलाई पूर्वाधार तपाईँको रिपेयर गरेर त्यो गाडीहरूलाई फेरि बनाएर तपाईँको अहिले तपाईँको पूर्वाधार एम्बुलेन्स बनाउनेदेखि लिएर ढलदेखि लिएर बाटो पुर्दै हिँडेको छ। यो राम्रो काम होइन। अहिले हिजोसम्म तपाईँको जनताको आवाज कहिले पनि नगरपालिकामा सुनिँदैन थियो, अहिले कल सेन्टर खोलेको छ, त्यो राम्रो काम होइन। यस्तै राम्रो काम गर्नको लागि हाम्रो उदय भएको, हामी गरेर देखाउँछौँ। हामीले गल्ती गऱ्यो भने पनि तपाईँहरूले औँला उठाइदिनु होला, किनभने 32 गुणले मान्छे लक्षण कोही पनि हुँदैन। हामी जे होस् यो भ्रष्टाचार गर्ने, आफन्तवाद गर्ने, नराम्रो काम गर्ने, यसको लागि हामी उदय भएको होइन। हामी सबैको मन जितेर तपाईँको राष्ट्रिय राजनीतिमा हामी अगाडि बढ्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
त्यसो भए पुराना दलहरू विस्थापित र नयाँ दलहरूको उदय हुने हो अब नेपालमा।
यिनीहरू पत्ता साफ गर्नुपर्छ। यिनीहरू भयो भने त देशै कहिले अगाडि नबढ्ने भयो, देखिरहनु भएको छ त। आज 200 रुपियाँ कति हिजो पेट्रोल पुग्यो होइन, यो 300 रुपियाँ
त्यसो भए 7 सालदेखिका दलहरू अब काम नलाग्ने भए।
भए। अब राजनीतिमा नयाँ मानिसको उदय हुनु पर्यो। त्यसरी नै हामी आएको। अघि पनि मैले हजुरलाई भने, राम्रो मानिस आइदिएको भए, यिनीहरूले राम्रो काम गरिदिएको भए त हाम्रो यो लाइनै होइन बाबा। यिनीहरूले हामीलाई बाध्य बनाए यो लाइनमा आउनको लागि। जनताले सेवा सुविधा विकास कहीँबाट पाएका छन्? जनताको काम भनेको खालि कर तिर्ने मात्र हो, यत्रो महँगी पेट्रोल मात्र किन्ने हो। अहिले तपाईँको त्यो यो कर लगाएको छ पेट्रोलमा, यो घटाउनु पर्दैन, कार्यकर्ताले बोल्नु पर्दैन, कार्यकर्ताले गएर बालुवाटार घेर्नु पर्दैन, सिंहदरबार घेर्नु पर्दैन, नेपाल आइलिङमा गएर घेरिरहेछन्। नेपाल आइलिङको तपाईँको एउटा जिएमले तपाईँको पेट्रोलको भाउ यति बढाएको हो र सरकारमा छलफल भएर सबै कुरा भएर बढाएको। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको यिनीहरूको पत्ता साफ गर्नुपर्छ, यिनीहरूको जरो किलो उखालेर फाल्नको लागि नै हामी राजनीतिमा प्रवेश भएका हौँ।
त्यसो भए यो व्यवस्था नै सखाप हुन्छ अथवा नयाँ व्यवस्थाको परिकल्पना कसरी गर्ने?
यिनीहरूको दिनगन्ती सुरु भइसक्यो, यिनीहरूको दिनगन्ती सुरु भयो।
कुन व्यवस्था?
भुसको आगो, मैले धेरै मिडियामा पहिला पनि भनेको थिएँ, भुसको आगो सल्किँदैछ, त्यो बिस्तारै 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 बढ्दैछ। अब यिनीहरूको दिनगन्ती सुरु भयो। यिनीहरू हिजो जसरी ती अफगानिस्तानको ती राष्ट्रपति अशरफ गानी देश छोड्नको लागि आतुर भएर भागेका छन् नि, अब यो दिन आउँदैछ यिनीहरूको, हेर्नु होला। अब हामी त्यसरी जाग्दैछौँ, त्यसरी उठ्दैछौँ। यिनीहरूले हामीलाई बाध्य बनाए, केही चिज छैन। यस्तो स्वर्ग जस्ता देशका नागरिक तपाईँ कति हामी सधैँभरि सुनको कचरा लिएर अरूसँग भिख माग्नुपर्ने। 64,000 भन्दा बढ्ता जन्मेपछि मान्छे जन्मेपछि टाउकोमा ऋण छ। यसकै लागि त यिनीहरूलाई हामीले त्यो ठाउँमा पठाएका हौँ। अब हामी उठ्ने कि नउठ्ने, अब हामीले बेलैमा सोच्ने कि नसोच्ने, यिनीहरूको विरुद्धमा एकचोटि एक कदम अगाडि बढाउने कि नबढाउने, हामी गरेर देखाउँछौँ। गर्नको लागि अगाडि आएको, धेरै मानिसले रुचाएका छन्। तपाईँलाई मैले भने 2 नम्बर क्षेत्रबाट मेरो पनि नामहरू आइरहेको छ, म अगाडि बढिरहेको छु, होमवर्क गरिरहेको छु। अब राम्रा मानिस ठाउँमा नआउँदाखेरि आज देशको अवस्था यो हो, अब हामी अगाडि बढ्ने कि नबढ्ने भनेर त्यो भलाकुसारी गरेर हामी जनतालाई रिजल्ट दिनको लागि नै अगाडि आएका हौँ। किनभने व्यक्तिगत रूपले खान, लाउन, घुम्न, हिँड्न, गाडी सुविधा, घर सुविधादेखि लिएर सबै हामीसँग पनि थियो। हामी किन राजनीतिमा टाउको दुखाउनु आउनु पर्थ्यो भन्नु त? हामी बुझेका मान्छे पछाडि सरिँदाखेरि आज नबुझ्नेले गर्दा देश यो अवस्थामा पुर्यायो भनेरै हामी रिजल्ट दिन्छौँ। त्यो दिनको लागि नै हामी यसरी अगाडि बढेका हौँ र राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको हो।
अब नेपालमा अहिले वैदेशिक शक्तिहरूको चलखेल भइरहेको छ, एउटा नेपाल एउटा प्रयोगशाला जस्तै भएको छ यो परिवेशमा हेर्दाखेरि।
वैदेशिक शक्ति मात्र होइन, सेना जस्तो चिज पनि, सेना जस्तो तपाईँको मुछेको छ, देखिसक्नुभयो।
सेना पनि मुछिएको छ यो विषयमा।
हिजो तपाईँले सेना यस्तो कुराहरूमा मुछेको कतै सुन्नुहुन्थ्यो? आज देश कुन गम्भीर अवस्थामा गयो त?
अब यी राजनीतिक दलहरू अहिले,
यिनीहरूले गरेन नै हामीलाई राजनीतिमा लिएर आएको हुन् क्या। यिनीहरूले राम्रोसँग काम गरिदिएको भए हाम्रो उदय हुने थिएन, हाम्रो जन्म हुने थिएन, हाम्रो यो लाइन पनि थिएन, हामी आफ्नो पेसा काम गरेर अगाडि बढ्थ्यौँ। यिनीहरूले केही नगरिसकेपछि अब यिनीहरूको विरुद्धमा सधैँभरि युट्युब हेर्ने अथवा मिडिया हेर्ने, गाली मात्र गर्ने हामीले, त्यसले त केही पनि दिएन। हिजो एमसिसीको हामीले रोडमा त्यत्रो तपाईँको त्यो आन्दोलन गऱ्यौँ, त्यसले पनि निर्णय दिएन, आखिर गएर एमसिसी त पास गर्दै। त्यसैले गर्दाखेरि अब साङ्गठिक रूपमा पनि तपाईँको जनता एक ठाउँमा आइसकेपछि यिनीहरूलाई धक्का दिन सकिन्छ। जसरी काठमाडौँबाट हामीले बालेन शाहलाई अगाडि लिएर यिनीहरूलाई देशैभरि हामीले धक्का दियौँ, अब यस्ता पार्टीहरू अगाडि आइसकेपछि यिनीहरूको हरेक ठाउँबाट पत्ता साफ हुँदैछ। यिनीहरूलाई डर लागिसक्यो। यिनीहरू अहिले यो लाइभ हेरिरहेका छन् नेता, ल साँच्चीकै हामीले उठ्ने ठाउँमा अब हामी हार्दैछौँ। जो स्वतन्त्र राम्रो मान्छे उठ्छ त्यसलाई अब हामीले समात्न सक्नुपर्छ, दाम साम दाम दण्डभेद प्रयोग गर्नुपर्छ भनेर अब यिनीहरू यतातिर लागिसके। तर हामी त्यसरी तपाईँको यिनीहरूले जे लगाए पनि त्यसलाई हाम्रो उद्देश्य भनेको, सबैको उद्देश्य भनेको विशेष गरेर त्यो तपाईँको यो देशमा समृद्धि ल्याउने, यो देशलाई विकास गर्ने र यो देशमा कल कारखाना उद्योग रोजगार खोल्ने, यही देशका युवाहरूलाई यही रोजगार खोलेर इस्टाब्लिस गराउने काम गराउनको लागि हामी अगाडि बढेको। ए भित्र नमस्ते।
सुनिलजी नमस्कार। अब राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत रवि लामिछाने राजनीतिमा उदाउनु भएको छ, यो उदयलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एकदम अब यो उदयलाई धेरै लामो र ठुलो कुरा गर्नुपर्ने छैन। यी जो राजनीतिक दलमा हिजो तपाईँको त्यो कमाइ खाने भाँडो र पेसा बनाएका छन् नि, यिनीहरूको सातो गयो, बुझ्नु भएन। त्यसैले गर्दाखेरि अब राजनीतिक दललाई अब थाल खाउँ कि भात खाउँ भन्ने स्थितिमा पुगे, अब तर्सिन थाले, झस्किन थाले। अब यसको विकल्पमा यी राजनीतिक दलले केही पनि नगरिसकेपछि हामी युवाहरू चाहिँ अब जोडिनुपर्छ, देश जोगाउने कुरामा चाहिँ हामी हातमाले गर्नुपर्छ भनेर अहिले सबै युवाहरू देखिरहनु भएको छ। तपाईँका हजारौँ युवा युवती अहिले जसरी त्यो राष्ट्रिय सभागृहभित्र बसेका छन्। अब यी राजनीतिक दलका जसले चाहिँ हिजो तपाईँको पेसा बनाए, कमाइ खाने भाँडो बनाए, यिनीहरूको विरुद्धमाथि अहिले हामी मैदानमा उत्रेका हौँ।
अब अहिलेका दल र पार्टीहरूबाट जनता आजित भएर नयाँ विकल्प खोजिरहेका हुन् कि त्यसको विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाउन सक्छ कि सक्दैन?
सुन्नुहोस् न सर, त्यो त 100% देखिन्छ नि। तपाईँको जस्तै ती के अरे यी राजनीतिक दलले राम्रोसँग काम गरिदिएको भए तपाईँको काठमाडौँ मेयरमा बालेन शाह आउनुहुन्थ्यो, अहिले रविजी आउनुहुन्थ्यो, उहाँले आफ्नै काम गरेर बस्नुहुन्थ्यो नि, हामी आफ्नै काम गरेर बस्थ्यौँ नि। किन हामी उदाउनु पर्यो भन्दा यिनीहरूले लगेर देश भड्कालोमा हाले, देश लगेर खाल्टोमा हाले। यसको विरुद्धमा अब उठेन भने देश भोलि भुमरीमा पर्दैछ। यसको विरुद्धमा अब युवाहरू जाग्नु पर्यो। यो देशको जिम्मेवार नागरिक हामी पनि हो, यो देशप्रति कर्तव्य हाम्रो पनि हुन्छ। अब हामीले बोल्ने कि नबोल्ने, अब हामी उठ्ने कि नउठ्ने, हाम्रो अगाडि साँच्चीकै देश श्रीलङ्का हुन दिने, हाम्रो देश साँच्चीकै तपाईँको अफगानिस्तान हुन दिने, हाम्रो देश साँच्चीकै युक्रेन हुन दिने, यो हुन दिनु हुँदैन। अब यो देशका जिम्मेवार नागरिक हामी पनि हो। अब हामी साँच्चीकै घरबाट उठ्नुपर्छ, यिनीहरूको विरुद्धमा लाग्नुपर्छ। जो जसले यो तपाईँको राजनीति दललाई कमाइ खाने भाँडो र पेसा बनाएका छन्, जसरी त्यो आफन्तवाद हाबी गरेका छन्, व्यक्तिगत स्वार्थ लगेर तपाईँको जसरी राजनीतिमा जोडेका छन्, यिनीहरूको विरुद्धमा अहिले हामी मैदानमा उत्रेका हौँ।
अब नेपालको राजनीति परिप्रेक्ष्य हेर्दाखेरि राजनीतिमा कोही पनि सफल भइरहन सक्दैन लामो समयसम्म प्रवेश गर्दा, त्यो दृष्टान्त हामीसँग छ।
त्यो सफल हुने काम हामी
अब सफल हुनको लागि रवि लामिछानेले के गर्नुपर्छ?
सफल हुनको लागि र काम गर्नको लागि नै हामी राजनीतिमा आएका हौँ। किनभने हामीलाई साँच्चीकै भन्नुहोस् त, हिजोको दिनमा हामी 20औं 30औं वर्षदेखिबाट समाजसेवा गरेर हिँड्यौँ, दिनदुखी गरिबलाई सेवा गरेर हिँड्यौँ। पैसाले के मलाई पुग्छ र सर? म कुनै धनाढ्य व्यक्ति हो र होइन नि, तर हामीले दिनदुखी गरिबको आवाज बोलेका छौँ, दिनदुखी गरिबलाई सेवा गरेका छौँ। त्यो कोरोनामा हेर्नुहोस्, भूकम्पमा हरेक क्षेत्रमा हामी साँच्चीकै अब यो देशको मुहारमा, जनताको मुहारमा हाँसो दिन चाहन्छौँ। सधैँ अति अत्याचार भयो, अति नै भयो। एउटा उखान छ तपाईँको, दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ, त्यो अवस्थामा यिनीहरू पुगे। यिनीहरूले आफन्तवाद बाहेक अरू जनताको मर्म कहिले बुझेका छन्? हिजो जो लडेर आएका छन् तिनीहरूको बारेमा कहिले बुझेका छन्? कहिले पनि बुझेनन्। त्यसैले गर्दाखेरि यिनीहरूको विरुद्धमा अगाडि बढ्नुपर्छ। यदि हामी बढिएन भने देश लगेर यिनीहरूले गम्भीर खाल्टोमा लगेर हाल्दैछन्। अब बेलामा उठ्ने कि नउठ्ने? अब नेपाली जनता एकचोटि उठ्नुपर्ने बेला आयो, अब उठ्नुपर्छ, नत्र भए भोलि बिहान उठ्दाखेरि देश नहुने अवस्थामा आयो। त्यो हिसाबले गर्दाखेरि अब हामी बुझेका, जानेका, केही मात्रामा पढेका, अब सरकारमा बसेको छ, शिक्षा छैन, जानकार छैन, केही पनि छैन, त्यस्तो मानिसले हामीलाई शासन गरिरहेको छ। अब हामी केही जानेको मान्छे, राम्रो मानिस अगाडि नआउँदाखेरि आज देशको अवस्था यो भयो। अब हाम्रोलाई होइन, राम्रो मानिसलाई ठाउँ दिनु पर्यो भनेर हामी सबैजना एकजुट भएर आज राष्ट्रिय सभागृहमा अगाडि उपस्थित भएका हौँ।
तर जनताले त नयाँ पार्टीलाई त त्यति मौका नदिएको इतिहास त छ नि हामीसँग। रवि लामिछानेलाई मौका दिन्छन् जनताले?
इतिहास छ त्यो। किन काठमाडौँबाट बालेन शाहले जित्नु भएन, धरानबाट हर्क साम्पाङले जित्नु भएन, धनगढीबाट गोपाल हमालले जित्नु भएन? त्यो उदाहरण होइन।
स्वतन्त्र व्यक्तिले जित्यो, तर अहिले पार्टीगत रूपमा आउँदाखेरि कति कठिन हुनसक्छ?
अनि अहिले के पार्टीगत हिसाबले पनि तपाईँको स्वतन्त्रलाई पनि हामीले अहिले मैले तपाईँलाई अस्ति भनेको थिएँ, यो कार्यकर्ता भन्ने चाहिँ सबैभन्दा पहिला हटाउनुपर्छ। अहिले रविजीले हटाउनु भएको भएन। कोही कार्यकर्ता भनेको त कमसेकम आफ्नो नेताले गल्ती गरेको चिजलाई औँला उठाइदिन सक्नुपर्छ, भन्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ। नेताले जे गल्ती गरे पनि सही भन्ने पनि कार्यकर्ता हुन्छ। कसले भन्यो त्यो कार्यकर्ता? त्यसैले गर्दाखेरि त्यो काम हामी गरेर देख्छौँ, बरु मर्नु परोस्, त्यसको हामीलाई कुनै पनि फिर्की छैन, तर काम गर्नको लागि, हामी अगाडि बढ्नको लागि लाखौँ जनताले हामीलाई त्यसरी सपोर्ट र साथ दिएका छन्।
अब अहिलेको यो साथले भोलिसम्म कायम हुन सक्छ रविको पक्षमा यो साथसँगै?
त्यो त हामीले काम दिइसकेपछि कामको रिजल्टबाट दिने। अहिले बालेन शाहले काम गर्नुभएको छैन, देख्नु भएको छैन। यति अवरोध हुँदाखेरि पनि काम गरेर देखाइरहनु भएको छैन। काम गरेको चिज त काम गरेको हो नि। हिजो तपाईँका ती फोहोरको व्यवस्थापन कस्तो थियो? हिजोका मेयर तपाईँहरूको मिडियामा मैले बारम्बार भनेको छु, एकचोटि पनि बञ्चरे डाँडा र सिस्डोल जानु भएन। बालेनजी त जितेको 5 दिनमा तपाईँको 4 दिन त तपाईँको सिस्डोल र बञ्चरे डाँडा जानु। त्यसको लागि चाहिँ हामी खास गरेर तपाईँको राजनीतिमा प्रवेश गरेका हौँ।
त्यसो भए रविलाई विश्वास गर्ने सम्पूर्ण नेपाली जनताहरू र आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामी काम गरेर देखाउने हो। हामीले नराम्रो गर्नुभयो, हामीले कुनै कमी कमजोरी हाम्रो भए पनि औँला उठाइदिनु होला। हामी काम गरेर अगाडि बढ्नको लागि यति अगाडिसम्म बढेका हौँ। त्यसैले गर्दाखेरि चाहिँ हामीबाट कमी कमजोरी भए पनि भनिदिनु होला, हामी सच्याउनेछौँ। नजानेको कुरा सिक्दैमा र बुझ्दैमा सानो मान्छे भइँदैन। हामीले रिजल्ट, हिजोका नेताहरूले के रिजल्ट यो देशमा दिन सकेनन्, त्यो रिजल्ट दिनको लागि चाहिँ हामी राजनीतिमा आएका हौँ। हामीले काम गरिसकेपछि जनताको साथ र सपोर्ट त त्यत्तिकै पाइन्छ नि। अहिले बालनजीलाई सपोर्ट र साथ छैन। यही राष्ट्रिय सभा गृहमा आजभन्दा 5 वर्ष अगाडि स्थानीय तहको चुनाव हुँदाखेरि यो राष्ट्रिय सभाको गृहको बाहिर काङ्ग्रेस र एमालेको मात्र मान्छे हुन्थ्यो। अस्ति तपाईँको 31 गतेदेखिबाट तपाईँको झन्डै 2 हप्ता कन्टिन्यू स्वतन्त्रको मानिस भयो, कोही भयो, कसरी भयो भन्नुहोस् त? अब यिनीहरूबाट जनताहरू वाक्क दिक्क भएका होइनन्। त्यसैले गर्दाखेरि हामीले बोल्ने होइन, हामीले काम गरेर रिजल्ट दिइसकेपछि जनता हाम्रो पक्षमा हुन्छन्।
त्यसो भए अब आउने प्रतिनिधि सभाको चुनावमा एउटा डिजास्टर हुन्छ?
एउटा मात्र होइन, धेरै ठुलो डिजास्टर हुन्छ। यिनीहरू अब जहाँ जहाँबाट लड्छन्, अब लड्नको लागि हिजोसम्म साम दाम दण्डभेद यिनीहरूले त्यो भरपुर प्रयोग गर्छन् होइन, तर अब त्यतिले पनि सक्दैनन्। यो उदय भइसकेको छ। धरान देख्नुभयो, एक्लो व्यक्तिले बोलेर गएर तपाईँको धरान उपमहानगरपालिका जितिदिनु भयो। यो देशकै सबैभन्दा ठुलो एउटा उदाहरण हो, देखिरहनु भएको छ। अब जनताहरू त्यसरी जाएका छन्। जनताहरू तपाईँका युवाहरू अब राजनीतिमा त्यसरी होमिएका छन्। हिजोसम्म तपाईँका 70-80 वर्ष बुढाहरूले तपाईँको युवा नेता बनेर हामीलाई शुद्ध हँसाए, लज्जा हुने बोध गराए। त्यसैले गर्दाखेरि हामी काम गर्नको लागि अगाडि बढेका हौँ। हामी रिजल्ट दिन्छौँ। रिजल्ट दिइसकेपछि त तपाईँको जनताले त्यतिकै सपोर्ट र साथ दिन्छ नि। जनता नबुझ्ने त छैन, जनता त साँच्चीकै परिवर्तन चाहिरहेको छ। जसले राम्रो काम गर्छ जनताले त्यसलाई सपोर्ट र साथ दिन्छ। मैले भोलि राम्रो काम गर्न सकिनँ भने मलाई फालिदिन्छ। हामी त त्यसरी अगाडि बढ्ने, त्यो भएर हामी काम दिन्छौँ र जनताको साथ सँगसँगै लिएर अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।